नमस्कार अनि साङ्गीतिक वादन टक्राउन चाहन्छु। पुरानो पूर्वी स्टार धमाका सिजन 1 कार्यक्रमद्वारा आयोजित लोकदोहोरी प्रतियोगिता आज हामी सवालको जवाब राउन्डमा रहेका छौँ। प्रिय मन, तपाईँ हजुर व्यवसायसम्म जति पनि रमाएर राख्नुभएको तपाईँ सबैजना विशेष धन्यवाद ज्ञापन टक्राउन चाहन्छु भने अब व्यवसायमा कार्यक्रम सुचारू हुँदैछ। आफ्नो आफ्नो स्थानमा रहनुहुँदै अनुशासन ढङ्गले बसिदिनु न हार्दिक गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता सुजन लामा यहाँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु भने
नमस्कार त्रिभुवन, यति बेला पुरानो पूर्वी लोक स्टारले प्रायोजन गरेको सवाल जवाफ राउन्ड कार्यक्रमलाई सुन्दै बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार अनि हार्दिक स्वागत गर्दै यति बेला शिशिर सोनी तपाईँको साथमा उपस्थित भइसकेको छु, स्वीकार। यति बेला पुरानो पूर्वी लोक स्टारले प्रायोजन गरेको सवाल जवाफ राउन्ड प्रतियोगिता कार्यक्रम कतारको शुभारम्भमा 6 बजेसँगै छौँ। यति बेला कार्यक्रमलाई अगाडि बढाउनको लागि आवाजको मित्र सुजन लामा छु। यसै गरी सीता थापा जो कन्टिन्यू मञ्चलाई अगाडि बढाइरहनु भएको छ, पर्दा पछाडिबाट सूर्य सङ्गमको मित्र साथसँगै छौँ। प्रियमन कार्यक्रमलाई सुन्दै गर्दा मञ्चमा फेरि पनि सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमका माननीय सभापति महोदयज्यू, कमिटीमा रहनुभएका सम्पूर्ण कमिटी मनहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय मान्य सम्माननीय सम्पूर्ण ख्यातिप्राप्त राष्ट्रिय कलाकार मनहरू, सामाजिक सञ्जालका प्रतिभावान वरिष्ठ आदरणीय व्यक्तित्व महोदयज्यू र सङ्गीतका श्रेष्ठ विनोलाई फेरि पनि सम्बोधन व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई मञ्चमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। पुरानो पूर्वीले लोक स्टारको कार्यक्रमलाई सुन्न नभुल्नुहोला। प्रियमन, आजको कार्यक्रमको यो सवाल जवाब शुभारम्भ कतारको ठिक 6 बजेसँगै छौँ। कार्यक्रमको औपचारिक स्टेजमा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्छौँ। यहाँहरूको मिठ साथले आजको कार्यक्रम सम्पन्न बन्नेछ भन्ने भरिपूर्ण अपेक्षामा छौँ। पुरानो पूर्वी लोक स्टारका कार्यक्रमहरूलाई सुन्दै गर्न मञ्चमा सम्पूर्णलाई स्वागत छ।
पराई होइन बुझाइ फरक पर्न सक्छ, जोडिएको नाता तोडिँदैन, त्यही नाताभित्र अनेक शङ्ख उपशङ्ख हुन सक्छ, दोभानमा मिसिएको खोला छुटिँदैन, बरु सुकी जाला, विश्वास नरहे सम्बन्ध नहरला, तर एकान्तमा रुन कसले रोक्ला। हामी नेपाली हाम्रो आवाज पुरानो पूर्वेली लोकस्टार धमाका सिजन 1 ले आयोजना गरेको बृहत सांस्कृतिक धमाका हामी विभिन्न एपिसोडहरू पार गर्दै आज भने हामी सवालको जवाब राउन्ड यानि कि चौथो राउन्डमा प्रवेश गरिसकेका छौँ र चौथो राउन्डमा प्रवेश गर्नुभएका सम्पूर्ण हाम्रा कलाकारहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको चौथो राउन्डको कार्यक्रमलाई एकदमै सम्बोधन गर्दै आउनुभएका सम्माननीय सभापति महोदयज्यू, सम्माननीय उपसभापति महोदयज्यू, सम्माननीय प्रमुख अतिथि महोदयज्यूहरू, अतिथिगण, यस कार्यक्रमलाई आयोजना गर्नुभएका कर्तव्यनिष्ठ कार्यकारी पदाधिकारीहरू, बाहिरबाट पाल्नुभएका भद्र भलाद्मी अग्र सङ्गीतका स्रष्टा विशिष्ट व्यक्तित्वहरू र कार्यक्रमलाई निहालेर रहनुभएका दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमलाई अगाडि बढाउनको निम्ति प्राविधिक कक्षबाट भरपुर साथ दिँदै आउनुभएका प्राविधिक सहकर्मी र आवाज दुनियाँको सहकर्मी र यहाँहरू सम्पूर्णमा साङ्गीतिक अभिवादन टक्राउँदै कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म कार्यक्रम सञ्चालिका सीता मञ्चमा प्रवेश गरिसकेको छु। र भन्दा भन्दै र हाम्रा तेस्रो राउन्डबाट आउट हुनुभएका हाम्रा सम्पूर्ण कलाकारहरूलाई पनि एकदमै नातिनुहोला। फेरि पनि हरेक धमाकाहरूमा सहभागिता जनाउनु भएर कमी कमजोरीलाई औँल्याउँदै अर्को धमाकाहरूमा अगाडि बढ्ने मौका यहाँले पक्कै पनि पाउनुहुनेछ भन्दै चौथो राउन्डमा प्रवेश गर्नुभएका कलाकारहरूलाई पुनः स्वागत गर्दै अगाडि बढ्नको लागि म यहाँहरूको माझमा उपस्थित छु।
हेलो, नमस्कार अनि साङ्गीतिक अनुवादन टक्राउन चाहन्छु। पुरानो पूर्व लोक स्टार धमाका सिजन 1 कार्यक्रमको साङ्गीतिक माहौलमा तपाईँ सबैजना
गाउँपाखा भन्ज्याङ चौतारी खहरे छाँगा यत्र तत्र सर्वत्र छरिरहेका मौलिक भाकाहरूलाई अगाडि बढाउने उद्देश्य लिएर पुरानो पूर्व लोक स्टार धमाकाले आयोजना गरेको बृहत सांस्कृतिक धमाका आज हामी चौथो राउन्ड यानि कि सवालको जवाब राउन्डमा आइपुगिसकेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने निम्ति यतिखेर कार्यक्रम प्रस्तुता सुजन लामा, टेक्निसियनबाट सूर्य सङ्गम, जीवन सहयोगी हरि जोशीज्यू, यसै गरी दीपक गुरुङज्यू हुनुहुन्छ। र आजको कार्यक्रमलाई पनि भव्य र सभ्य बनाउने निम्ति यहाँहरूको एकदमै भरपुर साथ र सहयोगको अति नै आवश्यकता रहनेछ। आफ्नो स्थान र अनुशासनमा रहेर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु होला। यस कार्यक्रम सञ्चालन हुने अवधिभर कसैले पनि अडियो भिडियो टाइपिङ स्टिकर नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र प्राविधिक कक्षबाट भरपुर साथ दिनको निम्ति शिशिर सोनीज्यू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र अब भने म कार्यक्रमलाई अगाडि सरस्वती रूपमा अगाडि बढाउनेछौँ। यहाँहरूले आफ्नो स्थानदेखि भरपुर साथ दिनुहोला।
नेपाली गीत सङ्गीतको जगेर्नासँगै देश विदेशका कुना कुनामा लुकेर रहेका प्रतिभाको खोजी उद्देश्यका साथ पुरानो पूर्वाली लोकस्टार धमाका सिजन 1ले आयोजना गरेको व्यास सांस्कृतिक खुल्ला दोहोरी गीत प्रतियोगिता आज सवाल जवाब राउन्डको पहिलो विषयमा छौँ। अत्यन्तै सुन्दर टाइपद्वारा प्राविधिक टेक्निसियनबाट जीवन सहयोगीज्यू सुरेश सङ्गमज्यू जोडिसक्नु भएको छ। सहकर्मी मित्र आवाजको साथीहरू हुनुहुन्छ शिशिर सोनीज्यू, सुजा लामाज्यू, आदरणीय सीता दिज्यूले निकै नै मिठो आवाजबाट जोडिसक्नु भएको छ। तपाईँ पाँचैजनालाई विशेष धन्यवाद टक्र्याउँछु। र यसै कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, प्रमुख तथा विशेषता अतिथिगणज्यू, निर्णायक मण्डलमा खटिरहनुभएका सम्मान निर्णायक जजेसज्यू, अध्यक्ष महोदयज्यू, सचिव, महासचिव, कोष सदस्य, वरिष्ठ एफएमज्यू, हास्य कलाकारज्यू, विभिन्न रोधी धमाकाबाट पहिलो राउन्डदेखि आज यो चौथो राउन्डसम्म प्रतिनिधित्व गर्दै आउनुभएका वरिष्ठ एफएम गुरु प्रतिनिधिज्यू, प्रतिस्पर्धामा आउनुभएका कलाकार मन, विभिन्न परिमजबाट कार्यव्यस्त बावजुद पनि यस पुरानो पूर्वाली लोक स्टारमा जोडिएर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावज्यू, गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने सङ्गीत।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्राकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजको सवालको जवाब कार्यक्रमलाई अगाडि बढाउन निम्ति राष्ट्रगीत वाचन गर्नुभएर सहयोग पुर्याउनुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई विशेष धन्यवाद टक्राउँदै औपचारिक सिट आसन ग्रहण र स्वागतलाई अगाडि बढाउँछौँ। सम्माननीय सभापति महोदयज्यूलाई सम्मानको साथमा आमन्त्रण गर्दै हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा निकै अगाडि बढिसक्नु भएको र सामाजिक सञ्जाल वाट्सएप ग्रुपमा आबद्ध रही र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीको बीचमा चिर परिचित विशिष्ट व्यक्तित्व सम्माननीय सभापति महोदय सुश्री सपना गुरुङज्यू मञ्चमा प्रवेश गर्नुहुँदै सभापतिको सिट आसन ग्रहण गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन निम्ति अनुमति प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सभापति महोदयज्यूलाई सम्मानको साथमा आमन्त्रण गर्दै लाग्छौँ सम्माननीय उपसभापति महोदयतर्फ। सामाजिक सञ्जाल वाट्सएप ग्रुपमा हुने विभिन्न साङ्गीतिक धमाकाहरूमा विभिन्न कार्यभारहरू सम्हाल्दै आउनुभएको विशिष्ट व्यक्तित्व सम्माननीय उपसभापति महोदय सुश्री सम्झना राउत छेत्रीज्यू मञ्चमा प्रवेश गर्नुहुँदै उपसभापतिको सिट आसन ग्रहण गरी कार्यक्रमको गरिमा बढाउँदै हामीलाई कार्यक्रममा अगाडि बढाउन निम्ति अनुमति प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय सभापति महोदय, सम्माननीय उपसभापति महोदयज्यूलाई सम्मानको साथमा आमन्त्रण गर्दै लाग्छौँ सम्माननीय प्रमुख अतिथि महोदयतर्फ। प्रत्यक्ष दोहोरीकै लागि जन्मिनुभएका पछिल्लो समय युट्युबबाट प्रत्यक्ष प्रसारण हुने विभिन्न रोधी दोहोरी साथमा सहभागिता जनाउनुहुँदै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीको मनमुटुमा बास बसिसक्नु भएको लय तथा शब्द सर्जक, लोक तथा दोहोरी गायक, राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा ख्याति प्राप्त सम्माननीय प्रमुख अतिथि महोदय श्री मानसिंह खड्काज्यू कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै प्रमुख अतिथिको सिट आसन ग्रहण गरी हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। गीत सङ्गीतका स्रष्टा सम्माननीय प्रमुख अतिथि महोदयज्यूहरूको सिट आसन ग्रहण गर्ने क्रममा छौँ र दाङ जिल्लामा जन्मनु भई मौलिक भाका र मौलिक लोक संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर काठमाडौँ पस्नुहुँदै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीको मनमुटुमा एउटा बलियो ठाउँ बनाइसक्नु भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त सम्माननीय प्रमुख अतिथि महोदय सुश्री टीका सानुज्यू कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। पुरानो पूर्वेली लोकस्टार धमाका सवालको जवाब कार्यक्रमको मञ्चमा आसीन हुनुभएका सम्माननीय प्रमुख अतिथि महोदयज्यूहरूलाई सम्मानको साथमा सिट आसन ग्रहणको लागि हामीले आमन्त्रण गरिराखेका छौँ। गीत सङ्गीतलाई अगाडि बढाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्दै सामाजिक सञ्जाल वाट्सएप ग्रुपमा विगत लामो समयदेखि आफ्नो छुट्टै पहिचान र परिचय बनाउँदै आउनुभएको लोक तथा दोहोरी गायक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त श्री गोविन्द पौडेलज्यू कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै प्रमुख अतिथिको सिट आसन ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
दर्शक नमस्ते, नमस्कार। सर्वप्रथम त देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण चिर परिचित लोकपारखी मनहरूमा राधिका लिनको न्यानो न्यानो अभिवादन, लोक साङ्गीतिक मिठो नमन। यसै पुरानो पूर्वेली लोकस्टार धमाका टप वानले आयोजना गरेको खुलमखुल्ला लोकदोहोरी कार्यक्रममा आज चौथो राउन्ड यानि कि सवाल जवाफ राउन्डमा हामी छौँ भने यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन प्रवासमा रहेर पनि आफ्नो बिजी र व्यस्ततालाई कति पनि परवाह नगर्दै सभ्य र भव्यताको साथमा कार्यक्रमलाई सफल पार्नका लागि कार्यक्रममा को मञ्चमा उपस्थिति भई कार्यक्रमलाई सुरु गरि नै सक्नु भएको छ र मलाई निकै सुन्दर टाइपिङ अनि खरपिरी आवाजमा निम्त्याइसक्नु भएको छ। हुनुहुन्छ।
पुरानो पूर्वेली लोकस्टार धमाका अग्रज र अभिभावक गीत सङ्गीतका स्रष्टाज्यूहरूको एकदमै सल्लाह र सुझावको साथमा निरन्तर कार्यक्रमलाई अगाडि बढाउने गर्छौँ। फेरि पनि सम्माननीय प्रमुख अतिथि महोदयज्यूलाई नै मञ्चमा जोड्छौँ। हुनुहुन्छ सङ्गीतकार शब्द सर्जक बजारमा धेरै एल्बमहरू ल्याइसक्नु भएको विशिष्ट व्यक्तित्व सम्माननीय प्रमुख अतिथि महोदय श्री दुर्गा विरहीज्यू कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै प्रमुख अतिथिको सिट आसन ग्रहण गरी कार्यक्रमको गरिमा बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
हजुर।
पुरानो पूर्वेली लोकस्टार धमाकालाई निहालिरहनु भएको छ र यस कार्यक्रममा जोडिनु भएको छ भने यहाँहरू सम्पूर्णलाई स्वागत र उच्च सम्मान राख्दै फेरि पनि सम्माननीय प्रमुख अतिथि महोदयज्यूहरूलाई नै कार्यक्रमको मञ्चमा जोड्छौँ। हुनुहुन्छ सङ्गीतकार शब्द सर्जक बजारमा धेरै एल्बमहरू ल्याइसक्नु भएको विशिष्ट व्यक्तित्व सम्माननीय प्रमुख अतिथि महोदय श्री PR बिन्दासज्यू, सुश्री परिमिला पुन मगरज्यू कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथि महोदयज्यूहरूको सिट आसन ग्रहण लगतै लाग्छौँ सम्माननीय विशेष अतिथि महोदयतर्फ। सामाजिक सञ्जाल वाट्सएप ग्रुपमा आबद्ध रहेर गीत सङ्गीतलाई अगाडि बढाउनु निमित्त सामाजिक सञ्जालमा हुने विभिन्न साङ्गीतिक धमाकाहरूमा विभिन्न कार्यभारहरू सम्हाल्दै आउनुभएका यसै कार्यक्रमका विशेष अतिथि महोदयज्यू हुनुहुन्छ श्री आकाश बडाज्यू, सुश्री धन विकज्यू, श्री हरि सुवेदीज्यू, सुश्री पानु गुरुङज्यू, सुश्री बिमला तामाङज्यू, श्री अर्यान रोका मगरज्यू। यहाँहरू मञ्चमा प्रवेश गर्नुहुँदै विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाउन र बढ्नका लागि सामाजिक सञ्जाल वाट्सएप ग्रुपमा आबद्ध रहेर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीको बिचमा चिर परिचित विशिष्ट व्यक्तित्व यसै कार्यक्रमको विशेष अतिथि महोदय हुनुहुन्छ सुश्री निता छेत्रीज्यू। यहाँ पनि मञ्चमा प्रवेश गर्नुहुँदै विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमलाई विभिन्न विधामा विभाजन गर्दै हामी सिट आसन ग्रहण र स्वागतकै सिलसिलामा यतिखेर भने आयोजक कमिटीका विशिष्ट व्यक्तिहरूको सिट आसन ग्रहणतर्फ अगाडि बढ्ने बेला भइसकेको छ। हुनुहुन्छ यसै हाम्रो पुरानो पूर्वेली लोकस्टार धमाकाका संस्थापक श्री शिवराज आचार्यज्यू हुनुहुन्छ भने अध्यक्ष श्री सम्राट खड्काज्यू, उपसंस्थापिका सुश्री रमिला सुवेदीज्यू, उपाध्यक्ष श्री दीपक गुरुङज्यू। यहाँहरू मञ्चमा प्रवेश गर्नुहुँदै सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।